Roshan Piya, Nepal Pain Care and Research सेन्टरबाट। यो सेन्टरमा म एज अ पेन फिजिसियन कार्यरत छु। हामी चाहिँ यहाँ विभिन्न प्रकारको दुखाइको बिरामीमा जाँचेर उपचारहरू गर्छौँ र आज 58 इयर्सको दिदी यहीँ नवलपरासीबाट आउनुभएको, दुवै घुँडा दुखाएर उहाँको धेरै अरू ठाउँमा पनि चेकअपहरू गराइसक्नु भएको र त्यति राम्रो नभएपछि चाहिँ सोसियल मिडियाबाट थाहा पाएर चाहिँ मकहाँ आउनुभयो र हामीले सबै जाँचेर हेर्दाखेरि चाहिँ उहाँको चाहिँ हड्डी खिएको डायग्नोसिस गरेँ, अलमोस्ट ग्रेड 2 ग्रेड 3 ओस्टियोआर्थराइटिस नि। र आज चाहिँ हामी चाहिँ उहाँको आफ्नै रगत तानेर यसरी हामी प्लेटलेट रिच प्लाज्मा बनाउँछौँ। यो प्लेटलेट रिच प्लाज्मा चाहिँ अनि हामी चाहिँ खिएको ठाउँमा, त्यान्द्राहरू च्यातेको ठाउँमा चाहिँ लगाएर उपचारहरू गर्छौँ। र यसले पनि 100 जना मध्ये 100 जनालाई सबैलाई राम्रो गर्छ भन्ने छैन र यसले पनि तर धेरैलाई राम्रै भइरहेको छ। बेसिकली यो अहिले एकदमै पपुलर भएको कारण चाहिँ यसको चाहिँ बेफाइदाहरू छैन। यो चाहिँ बिरामीको आफ्नै शरीरको रगत भएकोले चाहिँ यसको बेफाइदाहरू नभएको हुनाले चाहिँ यो चाहिँ हाम्रो सेन्टरमा चाहिँ त्यान्द्राहरू च्यातेको, हड्डीहरू खिएको ठाउँमा चाहिँ हामी प्लाज्मा थेरापी राखेर उपचार गर्छौँ। यसले भएन भने मात्र अनि अरू अप्सनहरूमा हामी जान्छौँ। र उहाँलाई अहिले नदुख्ने औषधि दिइसकेको छु। त्यो दिइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब चाहिँ यो लगाउँदाखेरि दुख्दैन। यो लगाइसकेपछि हामी चाहिँ बिरामीलाई 3 हप्तासम्म कोर्छौँ यसको इफेक्ट हेर्नलाई, यसले कतिको सजिलो गर्यो अथवा गरेन भनेर। अनि त्यसपछि मात्र अर्को डोजहरूको प्लानहरू बनाउँछौँ हामी। ठिक छ हजुरलाई?
हजुर, ठिक छ।
ठिकै छ है?
ठिक छ।
अनि हामीले यो नदुख्ने औषधि दिएको हुनाले चाहिँ 2-3 घन्टा उहाँलाई सजिलो हुन्छ। ल, उहाँको चाहिँ तौल पनि अलिकति धेरै नै छ होइन? तौल घटाउनलाई पनि मेहनत गर्नु पर्यो तपाईँले होइन?
हजुर।
के के गर्ने भनेको छु मैले हजुरलाई?
खानपानमा अब चिनी नखाने, नुनहरू अलिक कम खाने, सागपात बढी खाने, अनि एक्सर्साइज गर्ने,
फिजियोथेरापी गर्ने, तल माथिहरू नगर्ने होइन?
धेरै हिँडडुल नगर्ने, उकालो ओह्रालो नहिँड्ने।
ल, त्यो चिजहरू पनि एकदम इम्पोर्टेन्ट छ। बिरामीले पनि धेरै मेहनत गर्नुपर्छ अनि बल्ल डक्टरले गरेको मेहनत काम लाग्छ। बिरामीले मेहनत गरेन भने डक्टरले मेहनत गरेको काम लाग्दैन है। डक्टरले गर्ने चाहिँ सबै टेम्पोररी हुन्छ र बिरामीले गर्ने चाहिँ पर्मानेन्ट हुन्छ। यो हड्डी खिने रोग भनेको चाहिँ उमेरले गर्दा हुने रोग भएकोले चाहिँ यो चाहिँ संसारको जहाँ गए पनि निको हुँदैन। यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ। यो लेजर गरेर पनि ठिक हुँदैन, आयुर्वेदिक गरेर पनि ठिक हुँदैन, डक्टरले गरे पनि ठिक हुँदैन, डक्टरले दिने औषधिले पनि ठिक हुँदैन। त्यही भएर बिरामीले मेहनत गर्ने भनेको चाहिँ अब नदुखोस् र अब खिने कम होस् भन्नको लागि चाहिँ बिरामी र डक्टर मिलेर काम गर्ने हो।